भोलि शनिबार चाहिँ व्यापक एकदमै धेरैजना जानुपर्छ अरे पाइप पुर्नको लागि हकोकामा। बिहानै सरले भनिसक्नु भएको छ, त्यहाँको मान्छे सबै लिएर आउनु भन्नु।
सुन्दै गर्नुहोस् ल। टिम बनेपछि चाहिँ हाम्रो त्यो टिम चाहिँ हामी यहाँ माथिबाट चाहिँ यो वरिपरि घुम्छौँ।
मिलाएर तलै छ, अलिअलि मिलाएर चाहिँ बाँकी छ। अब
ए माथि आउनै बाँकी रहेछ फेरि।
ल अब चाहिँ हाम्रो यहाँनिर को काम सकिसकेको छ।
उतापट्टिको ढुङ्गा फुट्यो होला है। ल सबैजना आउनुहोस् त, यहाँ हामीले कामको अपडेट पनि लिनुपर्ने हुन्छ, कहाँ कहाँ के के भयो। चाम्रे सेलाएर कक्रक्क हुन्छ हाम्रो। अनि यो अघि तपाईँहरू काममा को को मेन मेन मान्छे हुनुभएको छ उहाँहरू पनि अगाडि आउनुहोस् है। कुन कुन एरियामा काम गर्नु भएको थियो होइन, त्यो एरियाको मान्छेहरू न अगाडि आउनुहोस् ल। हाम्रो दिदी आउनु भएन, दिदी आउँदै हुनुहुन्छ अध्यक्ष दिदी? हजुर, एक दुईवटा कुराहरू हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको हाम्रो अपडेटहरू र हाम्रो कामहरू एकदम हामी हेर्दै जानुपर्ने हुन्छ। र यो काम हेर्नको लागि अब अहिलेको लागि म एक्लै खटेको कारणले गर्दा सबै कुराहरू जानकारी म एकैचोटि पनि हुन सक्दैन होइन। त्यसले गर्दा एक दुईवटा कुरा पहिला कन्फर्म गरौँ, त्यसपछि हाम्रो अध्यक्ष दिदी पनि आइपुग्नुहुन्छ अनि अरू फर्मेलिटी कुराहरू गर्छौँ। वान्स अगेन हाम्रो यता हेरौँ त नाम, कोयाङवा यात्रा समाज केन्द्रीय कार्य समिति धरान आज हामीसँग जोडिनु भएको छ। उहाँहरूले आज जोड तोडले काम गर्नुभयो, एकदम राम्रो गर्नुभयो। मैले कामहरू हेरिरहेको थिएँ र हाम्रोमा काम गर्ने शैली चाहिँ यस्तै किसिमको हुन्छ। हामी धेरै बस्दैनौँ पनि, थाक्यो भने बस्छौँ, नत्र भने काम खुइकी खुइ गर्छौँ। आज चाहिँ शुक्रबार हामी आधा दिन आधा काम गर्छौँ, अरू दिन चाहिँ 4 घन्टा काम गर्छौँ। र अब हाम्रो खोलाको अपडेट मलाई यसो दिनुहोस् न हजुर भाइ, के भयो हाम्रो खोलामा आज? ए खोलामा के के भयो हाम्रो?
खोलामा हाम्रो ग्याबिन भयो, बाँकी रहेको सक्यो।
ग्याबिन सक्यो है? हजुर हजुर।
अनि अलिकति ढुङ्गाहरू बारीको वारी।
त्यो यता ढुङ्गा लाउनु भयो, त्यो ठुलो ढुङ्गा पल्टाएर। अनि त्यो राज दाइ कता हुनु, त्यो उतापट्टिको ढुङ्गा फुट्ने चान्सेस के थियो चेक गरिएन होला है?
होइन, आधी आधी फुटाएको छौँ हामीले।
ए त्यो दुईवटा ठुलो ढुङ्गा थियो नि,
अब आइतबार हामीले चाहिँ दुईवटा ठुल्ठुलो चाहिँ बिचमा यता साइडमा ल्याएको छौँ, अर्को फुटाउँदैछ होइन।
भनेपछि पानीको बाटो अलिक खुल्यो।
पानीको बाटो सानो कुलो पनि खोलिदिनु भएको छ, खोलाबाटै खोलिदिनु भएको छ।
ए ल हजुर। ए त्यो पानी चाहिँ हामीले अलिकति उता सिफ्ट गरेको है, किनभने यो पछि उतातिर असर पार्छ, ग्याबिन वाल यता लाग्यो फेरि अर्कोतिर असर पार्छ कि, त्यही भएर हो। यता हाम्रो बालुवामा त अब हाम्रो गेस्टहरू हुनुहुन्थ्यो, उहाँले खन्नुभएको र माटो यता ल्याउनु भएको देखेर हाम्रो पुरानो टिम नतर्सिनु, त्यहाँको अलिक कमजोरी भएकोले त्यहाँ अब अलिक कडा खालको लिएर तलबाट भर्छौँ हामीले है। त्यो छ हाम्रो यता माटोको काम सकियो आज। अनि माथि कति सक्यौँ हामीले? माथिको को हुनुहुन्छ?
माथि हामीले
ए कति सक्यौँ भन्नु त?
माथि अब मिलाएर तलै छ, अलिअलि मिलाएर चाहिँ बाँकी छ। अब
ए ल त्यहाँ अब ऊ के अरे यो आउने आइतबार हामी फेरि मिसगिटी भर्छौँ है। र अनि यो हाम्रो यता एक दुईवटा प्लान्टहरू रोपेको छौँ आज, मोटामोटी यो भयो। अनि सबसे राम्रो उपलब्धि भनेको हाम्रो गेस्ट र हाम्रो टिमबाट चाहिँ यो यता सारियो, सबसे गाह्रो पाटो यो थियो हाम्रो लागि, यो सारियो। हाम्रोमा ट्र्याक्टरहरू यहाँ ल्याउनु मिल्दैन, नत्र सबै बिगारिदिन्छ, त्यसले गर्दा त्यो छ।
र अब आइतबारको लागि हामी के के तयारी हुन्छौँ भन्दाखेरि चाहिँ आइतबार अलिकति धेरै काम छ, तपाईँहरू भ्याउनु हुनेहरू अलिकति छिटो आइदिनु भयो भने हामी त्यही अनुसार काम गर्छौँ। र एक दुईवटा कुराहरूमा हामीले याद गर्नु पर्यो, तपाईँहरू आफ्नो एरियामा जाँदाखेरि त्यहाँ केही प्रब्लमहरू देख्नुभयो भने मलाई भनिहाल्नु। जस्तो अहिले यहाँ पोखरी भरिएको छ होइन, त्यो हामीले भरेको होइन, केटाकेटीले त्यहाँ पस्नु भरेको हो, त्यसले गर्दा त्यो चाहिँ हामीले खाली गरेको छौँ। भरे कता अचानक नानीहरू त्यहाँ पसिगयो, केही प्रब्लम भयो भने हामीलाई असर पर्छ होइन, त्यो भएको छ। अब यो आउने आइतबार चाहिँ हाम्रो सिनियर दाईहरू जो यता फिल्डमा काम गर्ने दाईहरूको एउटा टिम बन्नु पर्यो। आइतबार सुन्दै गर्नुहोस् ल। टिम बनेपछि चाहिँ हाम्रो त्यो टिम चाहिँ हामी यहाँ माथिबाट चाहिँ यो वरिपरि घुम्छौँ, अनि यो सुकेको रुख तल्लोपट्टिबाट माथि आउँछौँ, कहाँ कहाँ के के छ भने हेर्ने हो। अनि यो सुकेको रुख तल्लोपट्टि चाहिँ हामीले एउटा त्यहाँको पहिरो नझर्नुको लागि चाहिँ एउटा नयाँ डिजाइनको हामी त्यहाँ ऊ बनाउँछौँ क्या, तपाईँको छड्के एउटा वाल जस्तो बनाउँछौँ। तर त्यो चाहिँ उसको हुँदैन तपाईँको, यो हाम्रो के भन्छ ग्याबिन वाल हुँदैन कि नेचुरल खालको बनाउँछौँ क्या, प्लान्ट र माटोको। त्यो कतिको पोसिबल छ त्यतिखेर हेर्छौँ, त्यो मलाई तपाईँहरूले त्यति सम्झाउनुहोस्। अनि अर्को चाहिँ तपाईँको यो बिचको खाल्टो छ नि, बिचको खाल्टोमा हाम्रो भाइ तपाईँले सम्झिराख्नुहोस्, यो बिचको ढुङ्गा लगाएको खाल्टोमा चाहिँ हामीले सबैतिर 1.5-1.5 फुट 2-2 फुट गहिरो खन्नुपर्ने हुन्छ ल, सिधा सिधा यो उसमा यो गहिरामा। त्यसले गर्दा पानी एक ठाउँ पटाउनु पर्यो। पानी एकातिर पटाएपछि चाहिँ अनि अरू खन्नु मिल्यो। त्यस्तै गरेर यहाँ पानी पटाउने काम एक दुईवटा छ, त्यो हामी फेरि सन्डे गर्छौँ है। र अब एक दुईवटा बिफोर हाम्रो दिदी बोल्नुभन्दा अगाडि र हाम्रो गेस्ट बोल्नुभन्दा अगाडि हामीलाई यहाँ कोही नयाँ मान्छे कोही आएर केही इन्क्वायरीहरू गर्नुभयो भने अथवा चाहिँ भिजिटर्सहरू आएर म पनि बोक्छु भन्नुभयो भने उहाँहरू चाहिँ पहिला हाम्रो अफिसमा आएको छ कि छैन सोध्नुहोस् अनि उहाँ पठाइदिनुहोस् ल, किनभने हामी एकदम कन्फ्युजन हुन्छ क्या। आज तपाईँले झन्डै 25 डोको बोक्नुहुन्थ्यो होला, म एकछिन यहाँ सानो डिस्कसनमा अल्मलिएँ, त्यसै चाहिँ यहाँ डिस्टर्ब हुन्छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ कोही नौलो मान्छे कोही आउनुहुन्छ अफिसमा पठाइदिनुहोस् है। अघि उहाँहरू आउनु भएको थियो, मेरोमा पठाइदिनु, मैले बोल्दा अब तरिका मिलेन, एकछिन के अरे टाउकोबाट बाफ आइन्जल भयो, त्यसपछि उहाँ पनि जानुभयो अनि उहाँ कुरा भयो। तर भयो भने चाहिँ अफिसतिर पठाइदिनुहोस् तपाईँले। सुरुमा मसँग चाहिँ भर्सक अरू मान्छेहरू नभेटाइदिनुहोस् होइन, म सुरुमा काम लाग्दा एकदम डिस्ट्र्याक्ट हुन्छ। आज हामीलाई झन्डै झन्डै तपाईँको एक ट्र्याक्टर घाटा भयो क्या यहाँ, तपाईँले अगाडि नै एक ट्र्याक्टर सारिसक्थ्यो कि त्यतिखेर, त्यसले गर्दा त्यो छ। र अब हाम्रो दिदी हजुर लास्टमा बोल्नुहोस् ल उहाँ। र हाम्रो आज आउनुभएको गेस्टको अगुवा को हुनुहुन्छ, हजुरले आएर एक दुई शब्द यसो बोलिदिनुहोस् न आजको बारेमा है।
धन्यवाद भाइ।
ल हजुर।
हस्, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण हाम्रो यो तपाईँ हामी सम्पूर्ण जो जो यहाँ आजको जुन श्रममा हामी उपस्थित भएको छौँ, यहाँ सम्पूर्णलाई म सेवायो भन्न चाहन्छु। यो हाम्रो कोयोङा वंश केन्द्रीय समितिबाट हामी किराँत याक्खा छुम्माको एउटा ठहर भनौँ यो कोयोङा वंश। यो कोयोङा वंशको ब्यानरबाट हामी आज यो श्रमदानको निम्ति एक दिन भए पनि हाम्रो जुन हर्क सम्पङज्यूले जुन चलाएको जुन यो श्रमदान अथवा यो हर्क सम्पङको मात्रै नभइकन यो देशकै निम्ति अपरिहार्य भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। तसर्थ हामी पनि एक दिन भए पनि त्यो समयलाई दिन सक्यौँ भने यो पक्कै पनि हाम्रो देशको निम्ति हुन्छ र यो भोलि हामी पनि यो सिकेर भोलि केही गर्नु छ, यो देशको माटोलाई चाहिँ हामीले गोडमेल गर्नु छ भन्ने हिसाबले हामी आज कोयोङा वंशबाट उपस्थित भएछौँ। कोयोङा वंश मात्रै नभएर किराँत याक्खा छुम्माबाट पनि यहाँ अरू केही साथीहरू हुनुहुन्छ लगायत आज जो जो चाहिँ तपाईँहरू यो समर्थनलाई लिएर चाहिँ उपस्थित हुनुभएको छ, यहाँ सम्पूर्णलाई चाहिँ म कोयोङा वंशको समिति केन्द्रीय अध्यक्ष म कृष्णबहादुर जिमी याक्खाको तर्फबाट यहाँ सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो वास्तवमा आज राष्ट्रले मागेको र खोजेको नै यही हो। आज यसरी हामी लागेनौँ भने, जुटेनौँ भने यो देश तपाईँले पनि थाहा पाउनुभयो प्रश्न केही दिन 23-24 गतेको घटनाबाट प्रश्न भएको छ। अब हामी कुन दिशातिर लाग्ने, हामी बिचल्लीमा छौँ। तसर्थ तपाईँले यो श्रमलाई चाहिँ यहाँ मात्रै नभएर घरमै पनि एउटा श्रम गर्न सिक्नुभयो भने, गर्नुभयो भने तपाईँको घरको प्रगति हुन्छ, तपाईँको घरको प्रगति भनेको तपाईँको समाजको प्रगति हुन्छ, तपाईँको समाजको प्रगति भनेको समग्र देशको प्रगति हुन्छ। त्यसो भएको हुनाले वास्तवमा हामी सबैजना जुटेर लाग्यौँ भने असम्भव भन्ने केही छैन भन्न चाहन्छु। र चाहिँ यो श्रम हामी सिकौँ र श्रम गरौँ भन्दै जय श्रमदान, जय कोयोङ्गा वंश लगायत आज उपस्थित सम्पूर्णलाई चाहिँ म फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी श्रम गरौँ। धन्यवाद।
ताली ताली ताली।
सर
ल अब हाम्रोमा
पोको भएछ
अब तपाईँले घर त दिइहाल्नु नि। तपाईँ
सबैजनालाई सेवा सेवा भन्न चाहेँ। आज हामी लगभग महिना दिनको छेउछाउमा आइपुगेका छौँ होइन। यो हाम्रो जेष्ठ नागरिक पार्क बनाउनु पाएका पनि छौँ। हामी काम गरिरहँदा काम गरिरहेको छौँ। हामी एकदमै धेरै काम गर्ने सक्ने भइसकेका छौँ। हामी गाह्रो लाउन सक्ने भइसकेका छौँ। यति दिदीबहिनीहरू यति जुटेर दाजुभाइहरूले साथ दिएर हामी यहाँसम्म आइपुगेका छौँ। र विशेष हामी मेयर हर्क साम्पाङको अभियान, उहाँको भिजनलाई हामीले फलो गर्छौँ। त्यो भएको भएर हामी अहिलेसम्म धेरै कामहरू गरिसकेका छौँ। धेरै काम गरेर हामी यहाँसम्म जेष्ठ नागरिक पार्कसम्म आइपुगेका छौँ। मैले आज थोरै कुराहरू भन्न चाहेँ, किनभने हामीलाई पहिलोचोटि रोज गार्डन दिनुभयो मेयर हर्क साम्पाङ सरले। रोज गार्डन मात्र 2 महिनाको अवधि थियो। त्यो 2 महिनाको अवधिमा पनि हामीले दिदीबहिनी ग्रुपले, हुन त दाजुभाइ बेगर त भएन, भए पनि हामी दिदीबहिनी ग्रुपलाई जिम्मा दिनुभएको थियो। त्यो भएको भएर दिदीबहिनी ग्रुपले हामीले 2 महिनामा पनि बुझाउन बनाइसकेर नगरले बुझाउन सफल भएका छौँ। त्यसपछि हामी झग्रिदा बनायौँ, त्यसपछि मौनता क्षेत्र बनायौँ, मौन बस्ने ठाउँ पनि हामी बनाएको छौँ यहाँ माथि, त्यहाँ पनि जानु सक्नुहुन्छ, कसैले देख्नु भएको छैन होला। त्यसपछि हामीले तल बजारभित्र पसेर स्वस्तिका चोकमा पनि हामीले अलिकति बिग्रीको भत्किएकोहरूलाई हामीले सौन्दर्यकरण गरेको छौँ। त्यसले गर्दाखेरि अनि पछि यहाँ हामी जेष्ठ नागरिक पार्कमा हामी आइपुगेका छौँ। यो जेष्ठ नागरिक पार्क भनेको एकदमै मलाई लाग्यो हाम्रो पहिला पिता पुर्खाहरू यहीबाट नुन बोकेर हिँडेको अवस्था, एक किसिमले भन्नुपर्दाखेरि भोकै पनि हिँडेको अवस्था, किनभने त्यतिखेर पैसा पनि नभएको अवस्था हुन्थ्यो। खानेकुरा बोकेरै पकाएर खाने अनि बोकेर नुन बोकेर हिँड्ने अवस्था थियो। त्यो ठाउँमै यो जेष्ठ नागरिक पार्क बनाइदिनु पाउँदा एकदमै खुसी छु। म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिम मेजर फाइभको तर्फबाट। र आज अझै धेरै खुसी छु म। हाम्रो याक्खा थुम्मा बाट आउनुभएको छ। अझै याक्खा थुम्माबाट अझै हाम्रो कोयोङ्गा वंश, हामी कोयोङ्गा वंश हो। आज सबैजना आउनुभएको छ कोयोङ्गा वंश, मेरो माइतीहरू। धेरै धेरै खुसी सबै माइती। अनि अरूभन्दा पनि अग्रज दिदीहरू पनि हुनुहुन्छ, मैले उहाँलाई धेरै सम्मान गर्छु। यो जेष्ठ नागरिक पार्कको अध्यक्ष दिनुभएको छ, म पूर्ण कोसिस गर्छु, मेहनत गर्छु। मेरो टिम राम्रो छ, दिदीबहिनीले एकदमै धेरै मद्दत गर्नुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, अग्रजदाहरू हुनुहुन्छ। यहाँ 84
88 88 वर्ष
88 वर्ष पुग्नु भएको दाई हुनुहुन्छ, उहाँलाई एकदमै हामी सम्मान गर्नुपर्छ। उहाँको लागि एकचोटि ताली।
ताली।
अनि आजको पाहुना मेरा माइतीहरूलाई एकचोटि ताली। र अब अर्को कुरा, हामी यहाँ आउनु पर्दाखेरि चाहिँ मङ्गलबार र शनिबार हाम्रो छुट्टी, अरू 5 दिन हाम्रो काम हुन्छ, त्यो धेरैजनालाई थाहा भइसकेको छ।
अनि अब अर्को कुरा हामी दिदीबहिनीहरूलाई म के भन्न चाहेँ भने हाम्रो छुट्टीको बेला जस्तै सरकारी छुट्टीको बेलामा चाहिँ हाम्रो गाडी आउँदैन, त्यतिखेर चाहिँ आफै नै म्यानेज गर्नुहोला, त्यो भन्न चाहेँ। अनि अन्त्यमा भोलि शनिबार चाहिँ व्यापक एकदमै धेरैजना जानुपर्छ अरे पाइप पुर्नका लागि हकोकामा। बिहानै सरले भनिसक्नु भएको छ, त्यहाँको मान्छे सबै लिएर आउनु भन्नुभएको छ। सबैजना गएर हामीले एकदमै पाइप पुर्नुपर्छ। त्यो पाइपलाई हामीले डढेलोले डढाउँछ अनि काटिदिन्छ, त्यसले पुर्ने व्यवस्था गर्दैछौँ हामीले। पुरिसकेको छैन, धेरै काम छ, त्यो पुरिसक्नु पर्ने भनेर एकदमै आतुर हुनुहुन्छ सर चाहिँ। र मेरो एकदमै आज सबैजना यति भेला भएको छौँ। आज हाम्रो एकदमै शुक्रबार भएको भएर हाम्रो शुक्रबार चाहिँ हाम्रो 11 बजीदेखि 1 बजीसम्म मात्रै हो। अनि टाइम पनि हामीले के चाहिँ गरेका छौँ भने 11 बजीदेखि 3 बजीसम्म हामी गरेका छौँ। बिहानको पनि चुलो भान्सा पनि भ्याउने दिदीबहिनीले, अनि बेलुकाको पनि भ्याउने खालको गरेका छौँ। त्यसमा त्यति अप्ठ्यारो नपर्ला जस्तो लागेको छ मलाई। अनि केही छ भने तपाईँहरूले केही भन्नुपर्ने छ भने मलाई भन्नु होला, केही कुराहरू राख्नुपर्ने छ भने भन्नु होला, छैन भने म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद, जय धरान।
धन्यवाद।
यहाँनिर अब हाम्रो खाजा कार्यक्रम रहेको छ र खाजा खाएर चाहिँ सबैजना छुट्छौँ। ल हजुर खाजा नास्ता। ल है ल है ल है ल है, यसरी चाहिँ यहाँनिर खाजा खाइरहनु भएको छ अहिले। ल सरी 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 सरी, नमस्ते नमस्ते। ल है यसरी यहाँनिर हाम्रो आमाहरू। ल छोला चिउरा आज स्पेसल। ल ल ल है ल है ल है, चिसो फेन्टाको। ल यो सयकाको। ल ल ल ल एकदम ल लाइनको लाइन बसेर यहाँनिर यसरी है हाम्रो नाना। ल चिसो सासै यतानिर स्प्राइट अलिकति घाँटी दुखेर मर्छु होला। आमामा चिसो रहेछ। भयो भयो भयो।